त्यस्तो छैन, आधिकारिक रूपमा आएको छैन, अनौपचारिक रूपमा पनि त्यस्तो थाहा छैन अहिलेसम्म।
उपचारको लागि डाक्टरहरूले
Nepal Online News. Nepal Online News.
के चाहिँ मेसेज पाएर आउनु भएको तपाईँ?
डाक्टर केसीको मात्र समर्थनको लागि
हाम्रो कुलमान घिसिङ, डाक्टर गोविन्द केसी होइन, अब बलात्कारीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था हुनुपर्छ भन्ने मागसहित हामी माइतीघर मण्डलामा आएको।
सबै अभियन्ताहरू माइतीघरमा झरेका छन्।
हजुर होइन, सबैलाई यो देशको माया छ, सबै साथीहरूले आउनु पर्यो, सबैले बोल्नु पर्यो।
अभियन्ताहरू सबै आउनु
यो विनयजङ बस्नेत, हेमराज थापा, अगाडि ज्ञानेन्द्रजी हुनुहुन्छ, यता मुनाजी यता हुनुहुन्छ, उहाँहरू सपना सबै उहाँहरूको मात्रै डिमान्ड र माग होइन के यो सबै नेपालीहरूको माग हो।
सपना फेसबुक सानी बुच्ची सपना।
त्यसकारण नेपालमा बस्ने हरेक नागरिकले समान किसिमको स्वास्थ्य अवस्था पाउनुपर्छ, एकै किसिमको स्वास्थ्य लाभ हुनुपर्छ सबैलाई, होइन? दूरदराजका मान्छेहरूले पनि मेडिकल शिक्षा पाउनुपर्छ भनेर आवाज उठाउने डाक्टर गोविन्द केसीको पक्षमा हामी एकबद्धता जनाउन आएको। त्यसै गरी बालुवाटारका महाराजले चाहिँ युवराजलाई चाहिँ अमेरिकाको राजदूतमा नियुक्ति गर्नुभयो, तर यत्रो नेपाली जनताले माग गर्दा गर्दै, नेपाली जनताले भन्दा भन्दै कुलमान घिसिङलाई चाहिँ नियुक्ति गरेका छैनन्। त्यसको पनि विरोध हो। सरकारले छिटोभन्दा छिटो कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गरोस्। अब गृहमन्त्रीले कस्तो अभिव्यक्ति दिनुहुन्छ भने तपाईँको नेपालमा चाहिँ अन्य ठाउँको तुलनामा बलात्कारका घटना कम छन् भन्नुहुन्छ, तर आजसम्म पनि निर्मला पन्तका बलात्कारी हत्याराहरू पत्ता लाग्न सकेका छैनन् है। आजसम्म पनि अझ सम्झना कामीको बलात्कारपछि हत्या भयो र हाम्रो माग के हो भने यस्ता किसिमका बलात्कारपछि हत्या गर्ने जघन्य अपराधीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर्नुपर्छ राज्यले। यस्ता किसिमका मागहरू राखेर आज हामी माइतीघर मण्डलामा आएका छौँ।
यो सँगसँगै विनय दाई, हजुरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ एउटा समाजसेवी मान्छे, सधैँ चियानमा बस्ने, खाना खुवाउनेदेखि विभिन्न काम गर्दै आउनु भएको छ। आज माइतीघर मण्डलामा तपाईँले पनि आउनुपर्ने अवस्था कसरी सिर्जना भयो?
होइन, यो अवस्था सिर्जना भएको होइन, अवस्था सिर्जना गरिएको भन्छौँ। जब राज्य सरकार जब जब निरीह बन्दै जान्छ, जब जब यो राज्य सरकार गोविन्द केसी, डाक्टर गोविन्द केसी जस्ता डाक्टरहरूलाई दमन, उसको उहाँको आवाजलाई दमन गर्न खोज्छ, जब साना साना चेलीहरूलाई बलात्कार गर्ने र बलात्कारीहरूलाई प्रश्रय दिने जस्ता घटनाहरू गरिरहन्छ। हामी एउटा नेपाली भएर आएको र नेपाली भएर बुझ्दाखेरि साँच्चीकै राम्रो भइरहेको छैन। हाम्रा पनि साना छोरी चेलीहरू छन्, डाक्टर गोविन्द केसीका मागहरू जायज छन्। कुलमान घिसिङ जस्ता व्यक्तिहरू जब जब नियुक्ति हुँदैनन्, राज्यले एउटा बाइपास गर्न खोज्छ। यस्ता कुराहरूले सबै जनताको मन पोलिया छ। सबै जनताले विरोध गरिरहेको बेलामा त्यो विरोधमा सहभागिता जनाउनुको लागि
तपाईँहरू यहाँ आउनुको मुख्य मागहरू के के हुन्? के के मागहरू लिएर आउनु?
होइन, त्यस्तो ठुलो राजनीति त्यो माग त्यसो छैन।
प्रधानमन्त्री बनाऊ हामीले भनेका छैनौँ, गोविन्द केसीका माग पुरा गरिदेऊ होइन।
होइन, हामीले अनि गोविन्द केसीको माग पुरा गर्नु
गोविन्द केसी भनेका जनताका माग हुन्।
पर्यो,
त्यसै गरी कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गरिदेऊ हामीले भनेको कुरा होइन। त्यसै गरी हामीले अर्को भनेको कुरा बलात्कारीलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर, हामीले त यो भने हो नि त है।
व्यवस्था गर।
यस्तो कुराहरू चाहिँ, यस्तो डिमान्ड, यस्ता मागहरू हामीले राखेका छौँ। हामी सबैको यहाँ जति पनि छन् सबैका।
सबैको माग, नेपालीको माग हो, प्रत्येक नेपालीको माग यही हो।
यहाँ फरक फरक व्यक्तिका फरक फरक मागहरू लिएर पनि आएको भेटियो। तपाईँलाई थाहा छ, यहाँ गोविन्द केसीभन्दा बाहेकका मागहरू नल्याइदिनुहोस् भनेर माइकिङ गरेको पनि भेटियो।
मलाई होइन, ठिकै छ। अहिले अब हामी सबैजना गोविन्द केसीको पक्षमा नै हो होइन। गोविन्द केसीको माग राख्दै गर्दा कुलमान घिसिङलाई किन बिर्सिने, बलात्कारीहरूलाई हामीले किन बिर्सिने, यस्तो कुराहरू हो नि त हाम्रो त।
हो,
न्यायको लागि जब जब देशमा अन्याय पर्छन्, जब जब देशमा देशको सेवा गर्छु भनेर हामीले चुनेर
सपना बहिनी स्वागत छ।
बलात्कारका कुरा।
पठाएका जनप्रतिनिधि बनाउँदा दलालहरूले कानमा तेल लाग्न पर्छन्, तब तब हामी स्वतन्त्र युवाहरू यसरी नै सडकमा आइ नै राख्छौँ र समय समयमा सम्पूर्ण त्यस्ता दलालहरूदेखि लिएर जो घरमा बसिराख्नु भएको छ, घरमा आश गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा तल आउनुपर्छ।
बहिनी पनि यहाँ उपस्थित हुनुहुन्छ, के हो महिलाको नेतृत्व पनि हुनुपर्छ देशको र राष्ट्रको पक्षमा भन्ने हो? हजुर दाइ, धेरै नघेरौँ है, धेरै नघेरौँ।
तपाईँहरू घरमा बसेर केही पनि हुनेवाला छैन भनेर एउटा मेसेज दिनको लागि म यहाँ उपस्थित भएको छु र आजको यो माहौल देखेर मलाई एकदमै खुसी लागेको छ।
त्यो पनि तिमी राख्नु है।
यस्तो चाहिँ एउटा राज्यले यहाँको जुन सामाजिक दूरीको नियम लगाएर ठाउँ ठाउँमा दमन गरिएको स्थितिमा पनि यत्रो युवा जमातहरू भेला हुनुभएको
हेमराजी, एक्लै हेरिदिनुहोस् है। आज एकदम भयङ्कर तरिकाले नै आइएको छ तपाईँहरूको अभियानको हिसाबमा। डाक्टर केसीको अनसनलाई जान चुकेको म पनि यो कार्यक्रम हो,
टेन्सन भन्ने हिसाबमा तपाईँले प्लेकार्ड बोक्नु भएको छ नि,
डाक्टर केसीको अनसन, खड्ग ओलीलाई टेन्सन।
केपी ओलीलाई टेन्सन वास्तविकता के हो?
स्वतन्त्र हिसाबले डाक्टर गोविन्द केसीलाई कुलमान घिसिङको पुनर्नियुक्तिको लागि हामी यहाँ उभिएका छौँ।
वास्तविक कुरा के हो भने अब जब डाक्टर केसी जब जब अनसन बस्नुहुन्छ तब तब मेडिकल माफियाले केपी ओलीलाई दबाब दिनुहुन्छ, कहाँ भ्यालीभन्दा बाहिर चाहिँ मेडिकल कलेजहरू खोल्ने, कहाँ चाहिँ त्यहाँ भ्यालीभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ स्वास्थ्य सेवा दिने, दिनु हुँदैन, त्यहाँ मेडिकल खोल्नु हुँदैन, कुरुक्क त्यो अनसन चाहिँ स्थगित गर्न लगाउनुहोस् भन्ने क्या।
राष्ट्रका मित्रहरू हुनुहुन्छ, कतिपयजीहरूको मार्फत म के भन्न चाहन्छु भन्दाखेरि मलाई कुनै डर छैन। म त आफ्नो ज्यान फालेर देशको लागि परिवर्तन गर्छु भनेर नै म राजनीतिमा लागेको हो।
त्यसै गरी अस्ति तपाईँको हाम्रो चाहिँ प्रदीप गेवालीले भन्नुभयो यो अनसन गर्ने बेला होइन भनेर, होइन।
म लागिरहेको छु।
र केपी ओली जब जब टेन्सनमा आउँछन् नि तब तब गोविन्द केसी अनसन बसेको भेट्नुहुन्छ।
यस्ता टाउकोमा कति फोडिन्छ फोडिन्छ यो दलालहरूको, हामी एकजना युवाको टाउको फोडिन्छ भने यहाँ दलालहरूको 100 जनाको टाउको हामी यही माइतीघर मण्डलामा लिएर आउँछौँ।
यदि केपी ओलीको टेन्सनको कारण आज कोही छन् भने, केही छ भने माइतीघर मण्डला छ।
उठाएर के जनतालाई करुणाको बन्धनभित्र राखेर त्यस्तो गर्न लाज लाग्दैन प्रधानमन्त्रीज्यू तपाईँलाई?
गर्नुहुन्थ्यो होला, हिजो उहाँहरूले सडकमा ढुङ्गा हान्नुहुन्थ्यो होला। आज सोसियल रिभोल्युसन हुन्छ, आज सामाजिक क्रान्ति हुन्छ, आज विद्रोहको नयाँ स्वरूप सुरु हुने भएको छ।
यो एउटा हामी म मेरो यो आन्तरिकबाट एउटा प्रश्न हो।
त्यसकारण सामाजिक सञ्जालका मागहरूलाई, सामाजिक सञ्जालका मुद्दाहरूलाई सडकमा युवा, पढे लेखेका युवाहरू, डिग्री गरिसकेका युवाहरू, राम्रा नर्सिङ पढेका युवाहरू, अनि डक्टरी पढेका युवाहरू, अनि काम बोलेर भन्दा पनि भात खुवाएर काम गरेर लास जलाएर चाहिँ मान्छेहरूको सेवा गरिरहेका मान्छेहरू जब जब सडकमा आउँछन् तब तब त्यसलाई कम आकलन गर्यो भने मेरो खड्ग ओलीलाई आग्रह छ, पञ्चायत कसरी ढलेको थियो, कसरी ढलेको थियो, राणा शासनको अन्त्य कसरी भएको थियो, चिनमा च्याङ्नाइको पतन कसरी भएको थियो, त्यो पतनको बाटोमा तपाईँ नजानुहोस्।
तपाईँ गणतन्त्रको प्रधानमन्त्री भन्नुहुन्छ, तर तपाईँले आफ्नो युवराजलाई ठाउँ ठाउँमा, जबकि नेपालमा त्यस्ता हजारौँ युवराजहरू छन्, के तपाईँले त्यही एकजना मात्र युवराज देखिराख्नु भएको छ? के यही हो जनतालाई लकडाउनमा राखेर घरभित्र कोचेर हुन लाग्दी बाँकी फुटाउने कानुन लिएर आउने? तपाईँलाई कसले दिन्छ यस्ता बुद्धि, यस्ता कुरा कसले सिकाउँछ प्रधानमन्त्रीज्यू?
कृपया तपाईँ जनताले मत हालेर चुनेको प्रतिनिधि हो, तपाईँ सही बनिदिनुहोस्।
त्यसैले अझै पनि टाइम छ तपाईँलाई।
त तपाईँले त अस्ति नै कुटा खानुभयो नि त, तपाईँलाई त एकदम उसमा राखिएको छ, फेरि पनि कुटा खान सक्ने अवस्था
जनताले चाह्यो भने अझै पनि भोलि खाएर मरेर भए पनि जनता बालुवाटारभित्र
होइन, ठिक
आउँछ,
छिर्न तयार छन्।
छ।
मुठभेड हुन सक्छ।
जनताको कानुन स्वयं हामीले चुने एक प्रकारको जनप्रतिनिधि हो उहाँ।
सत्ता जब जब जनताले चुनेका प्रतिनिधिहरू, जब जब जनप्रतिनिधिहरू सत्तासीन हुन्छन्, जब जब उनीहरू शासक बन्छन्, जब जब उनीहरू जनमत बिर्सिन्छन् र जनमतको कदर गर्दैनन्, तब तब उनीहरू युवाहरू, स्वतन्त्रताका आवाज उठाउने युवाहरू, नेसनलिजमका गीत गाउने युवाहरू, विद्रोहका बिगुल फुक्ने
उहाँलाई किन हामी त्यो जनकारवाही गर्ने भनेर एकदमै चुप लाएर बसिराख्नु भएको छ? त्यसैले अझै पनि बुद्धि फिराउनुहोस् र माइती घर मण्डलामा आफै एकचोटि एकातिर दोहोऱ्याउनुहोस्।
यो मोबाइल समातेबाट भइहाल्छ।
तपाईँले बालुवाटारभित्र बन्द कोठाभित्र बसेर
युवाहरूका जिब्रोमा तालचा लगाउने प्रयास गर्छन्,
हेमराज मोबाइल हो
जुन चाहिँ
विचारलाई कैद गर्ने प्रयास गर्छन्,
कि
नेपाली जनताले मलाई साथ दिएका छन् भनेर परिकल्पना गर्नुभएको छ प्रधानमन्त्रीज्यू।
मस्तिष्कहरूलाई नियन्त्रण गर्ने प्रयास गर्छन् र लाठी र बन्दुकको कुन्दा प्रयोग गर्ने प्रयास गर्छन्। तर त्यो कुरा समस्याको
आउनुहोस् यहाँ माइतीघर मण्डलामा
तपाईँ
समाधान होइन।
हामीसँगै।
कुनै डगमगाउनु हुन्न कुटा खाए पनि
तपाईँलाई कुनै दलालले रोकेको छ
होइन,
ज्यानको लागि
भने हामीसँग आउनुहोस् र हामीसँग कुरा गर्नुहोस्।
हामी हाम्रो ज्यान त्याग गर्न तयार छौँ। हामी यो देशका लागि, यो देशको जनताका लागि, यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि र यो देशको नागरिकहरूका लागि आफ्नो जीवन आहुति गर्न तयार छौँ।
ती दलालहरूलाई कारवाही गर्न हामी तयार छौँ। आउनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ अहिले ठाउँमा हुनुहुन्छ, हाम्रो माग सुनिदिनुहोस्।
हामी बलिदानी दिन तयार छौँ। तर खड्ग ओलीको अगाडि हामी घुँडा टेक्ने छैनौँ।
कुलमान घिसिङको जुन हामीले मुद्दा उठाइरहेका छौँ, त्यो त हामीले एउटा सानो कुरा उठाएका छौँ, त्यो
एक दिन खड्ग ओलीले बालुवाटारबाट ओर्लेर, एक दिन खड्ग ओलीले बालुवाटारबाट भुइँमा आएर माइतीघर मण्डलामा आएर जनतासँग माफी माग्नुहुनेछ।
बस नेपालको राजनीतिले त्यसलाई
उहाँले त्यो माफी माग्ने दिन छिट्टै आउँदै हुनुहुन्छ।
को सम्भावना होला र भने कसरी?
सम्भावना हुन्छ, सम्भावना हुन्छ। राजा ज्ञानेन्द्र शाहको पतन हुँदाखेरि उहाँले के भन्नुभएको थियो तपाईँलाई याद छ नि?
त्यस्तो कुनै भएन भनेर सक्दैछौँ। र आज हामी सम्पूर्ण यहाँ एउटा न्यायको लागि
यदि मेरो कार्यकालमा मैले जानी नजानी कसैलाई दुःख दिएको
अलि भिड नगर
बलात्कार
छु भने म माफी
भाइ, धेरै भिड नगर।
पीडित जो एकजना बहिनी हुनुहुन्छ, 12 वर्षको जुन बहिनीलाई जुन किसिमले बलात्कार गरेर मारिएको छ, ती बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय होस्, डाक्टर गोविन्द केसीको माग पुरा होस् र कुलमान घिसिङ पूर्ण विद्युत प्राधिकरणमा नियुक्ति होस् भनेर हामी यहाँ
चाहन्छु, उहाँले त्यसरी भन्नुभएको छ। त्यसै गरी आज खड्ग ओलीले जसरी युवाहरूलाई लाठीले प्रहार गर्नुहुन्छ, जसरी खड्ग ओलीले युवाहरूलाई नियन्त्रणमा लिएर बन्द कठघराभित्र कैद गर्ने प्रयत्न गर्नुहुन्छ, भोलि कुनै दिन खड्ग ओलीले नेपालको जनतासँग हात जोडेर माफी माग्नुपर्ने दिन आउनेछ। त्यो दिन तपाईँ, म, हामी नहेर्ने दर्शक सबैजना मिलेर ल्याउनु छ।
हस्, thank you.
धन्यवाद, नमस्कार।
आएका छौँ। र सम्पूर्ण यहाँ आइदिनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। र अन्त्यमा म नारा लगाउन चाहन्छु,
बन्द त गर्नै हुँदैन यो मोबाइल त।
We want Kulman भन्नुहोस् होइन, डाक्टर महेन्द्र घिमिरेलाई चाहिँ अलिकति
हजुर त्यो देउदे मोबाइल
हुन्छ। डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर,
भयो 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 दाइ, अलिकति साइडमा बसिदिनु न, उहाँलाई अलिकति समस्या
बलात्कारीलाई फाँसी दे,
लौ त यो
बलात्कारीलाई फाँसी दे,
दाइ।
बलात्कारीलाई फाँसी दे, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार,
बसौँ न, बसौँ हजुर, सबैजना उठ्नुभन्दा बसेको राम्रो देखिन्छ।
गोविन्द केसीको माग पुरा गर,
बसौँ न, बसौँ सबैजना। ए बस्दा हुन्छ।
गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर। धन्यवाद।
धन्यवाद। हाम्रो अनिस श्रेष्ठज्यूले भर्खरै राम्रो मन्तव्य दिएर जानुभयो। डाक्टर गोविन्द केसीको जुन 19 दिने आमरण अनसनको उहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित दाजुभाइहरू दिदीबहिनीहरूलाई उहाँले चाहिँ मन्तव्य लिएर जानुभयो। धन्यवाद।
यो कार्यक्रममा कसरी आउनुभयो?
हाम्रो ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानो पूर्व छानी मगर कहाँ हुनुहुन्छ, उहाँलाई कृपया यहाँ आइदिनु होला। र यहाँको लागि हामीले 5 मिनट समय छुट्याएका छौँ। सानो पूर्व छानी मगर कृपया। र यो पछाडि हाम्रो शान्तिपूर्ण आन्दोलनमा प्रहरीको दमन र धरपकडमा दत्त घाइते हुनुभएका हाम्रा बब्लु गुप्ताज्यू, कृपया बब्लु गुप्ताज्यू कहाँ हुनुहुन्छ? तपाईँ पनि आइदिनु होला यहाँ कृपया। बब्लु गुप्ताज्यू, बब्लु गुप्ताज्यू, सानो पूर्व छानी मगर।
शीतलपट्टि गर्नुपर्छ ल।
ल बब्लु गुप्ताज्यू 2 मिनट। ल ठिक छ, ल ठिक छ, माइक अगाडि लाने। सानो पूर्व छानी मगरज्यू कता हुनुहुन्छ?
नमस्ते, राजभाइको फेसबुक लाइभ हेर्नु भएको छ। हामी यतिखेर माइतीघर मण्डलामा छौँ। डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भनेर राजभाइले पनि हाम्रो आफ्नो टिमसहित, निरोगी टिमहरू हुनुहुन्छ, राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने टिमहरू सहित राजभाइ पनि आइदिनु भएको छ।
सानोजी, सानोजी यता आउनुहोस् न।
हामी छौँ माधव बागमतीको छ छौँ।
सानोजी, सानो।
धेरै मान्छेहरू नेपाली बनेर आएका छौँ, जनता बनेर जनताको माग पुरा गर्नुपर्छ भनेर माग राखेर आएका छौँ। डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भनेर आएका छौँ। र जुन सबैले सेयर गरिदिनु होला। राजभाइ यहाँ छौँ उपस्थित भएको
अब हामीले त बारम्बार भन्दै आएका छौँ, डाक्टर गोविन्द केसीका मुद्दाहरू गोविन्द केसीका मात्रै मुद्दा होइनन्, यी 3 करोड नेपाली जनताहरूका मुद्दा हुन्। सबैलाई स्वास्थ्य अवस्था राम्रो चाहिन्छ, सबैले मेडिकल नेपालको दूर दराजको क्षेत्रमा पनि मान्छेहरूले अध्ययन गर्न पाउन्, पढ्न पाउन् होइन। नेपालको हरेक नागरिकहरू प्रधानमन्त्रीको स्वास्थ्य स्वास्थ्य हुने, प्रधानमन्त्रीका मृगौला मृगौला हुने, अरूका मृगौला आलु हुने भन्ने कुरा चाहिँ हुँदैन क्या होइन। त्यसकारण प्रधानमन्त्रीले आफ्नो शरीरमा 4वटा मृगौला फेरिरहेका छन् भने हाम्रा शरीरका 2वटा मृगौला चाहिँ आलुका डल्ला होइनन्। त्यसकारण नेपालका हरेक नागरिकले, नेपालका हरेक जनताले अन्डरस्ट्यान्डिङ गर्न पाउनुपर्छ, नेपालको हरेक जनताले चाहिँ स्वास्थ्य सेवा सुविधा पाउनुपर्छ, नेपालको हरेक नागरिकले चाहिँ आफ्नो चाहिँ जुन छ नि राम्रोसँग जो कर तिरिसकेपछि स्वास्थ्य उपचार पाउनुपर्छ, यो हाम्रो माग यही हो। त्यसै गरी युवराज महाराजले चाहिँ आफ्नो युवराजलाई चाहिँ होइन अमेरिकाको राजदूत नियुक्ति गर्न ढिलाइ नहुने, एउटा पद नफुस्किँदै अर्को पदको व्यवस्था गर्ने, तर चाहिँ सिंहदरबार र बालुवाटारमा बसेर जनताको मन जितेका कुलमान घिसिङलाई भेट्ने समय र भेट्ने टाइमसम्म पनि नदिने परिपाटी जसरी चलेको छ त्यो गलत छ, त्यो सरासर रङ छ। जनताको आवाज, जनताका मागहरू पुरा गर्नुपर्छ सरकारले, जनताका आवाजहरूलाई सुन्नुपर्छ। जनताका माग, जनताका आवाजहरू सुनिएनन् भने विद्रोहको बिगुल फुकिन्छ। उहाँलाई राम्रोसँग थाहा छ, हिजो उहाँका आवाजहरू नसुन्दाखेरि यही व्यवस्था ल्याउनका लागि केपी ओली 14 वर्ष जेल बस्नुभएको, यही व्यवस्था ल्याउनका लागि प्रचण्डहरू 12-12 वर्ष जनयुद्ध लड्नुभएको। त्यसकारण आज उहाँहरूले यो व्यवस्थामा बोल्ने युवाहरूका मुखहरूमा ताला लगाउने, यो व्यवस्थामा बोल्ने युवाहरूको आवाज नसुन्ने, यो व्यवस्थामा बोल्ने युवाहरूका युवाहरूलाई चाहिँ बन्द गर्ने, कैद गर्ने यदि उहाँहरूले सोच्नुहुन्छ र उहाँहरूले गर्नुहुन्छ भने नेपालको हरेक नागरिकले त्यसलाई नकाम पारिदिनेछन्। नेपालको हरेक युवाहरू सिंहदरबार र बालुवाटारका विरुद्धमा आवाज उठाउनेछन्। आज गोविन्द केसीका आवाजहरू सुनवाई भएन भने, गोविन्द केसीको माग पुरा भएन भने, गोविन्द केसीलाई मान्छेले चिनेनन् भने र भोलि कुनै दिन सिंहदरबार र बालुवाटारबाट ओर्लेर केपी ओलीले नेपाली जनतासँग माफी माग्नुपर्ने दिन आउनेछ। हामी त्यो दिनको प्रतीक्षामा छौँ। हामी युवाहरूले सत्ता सञ्चालन गर्ने, युवाहरूले सत्ता कब्जा गर्ने दिनको प्रतीक्षामा छौँ। त्यो दिन हामी खोजिरहेका छौँ। त्यो दिन ल्याउनका लागि तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला गर्ने, तपाईँ हाम्रो भाग्य र भविष्य सुन्दर बनाउने, नेपाललाई सुन्दर बनाउने दिनको परिकल्पना हामी गरिरहेका छौँ। धन्यवाद। नमस्कार।
होइन, अब जसरी एउटा युवा जुझारू, निर्भीक र स्पष्ट वक्ता हाम्रो हेमराज थापाले भनिसकेका छन्, त्यही कुरा हो है। यसमा दोहोऱ्याउनु पर्ने कुराहरू केही छैनन्, अरू केही नयाँ कुराहरू साँच्चीकै छैनन्। डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ र यहाँ चाहिँ नि भनौँ न यो अभियानमा
डाक्टर गोविन्द केसीज्यूको जुन आमरण अनसनमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई
यहाँनिर पुलिसले किन रोके यसरी?
जोडिनु भएको छ।
सामाजिक दूरी कायम गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ नि अब उता अगाडि बेग्लै मैले गरेँ अभियान भन्ने खालका व्यक्तिहरू भयो क्या। त्यही भएर यो कोही कुनै व्यक्तिको अभियान होइन, डाक्टर केसी कोही व्यक्तिको होइन।
सबै साथीहरूलाई पेटीमा अनुरोध लाइनमा बसिदिनु हुन हार्दिक अनुरोध गर्छु।
माग पुरा भएन भने चाहिँ के होइन। अब त्यो त हेमराज थापा जस्ता युवा अभियन्ताहरूले जे भन्नुहुन्छ, जे गर्नुहुन्छ, जसरी गर्ने, अब युवा अगाडि बढ्ने भन्नुहुन्छ, हामी त्यही गर्न तयार छौँ र हुनु पनि पर्छ अब युवाहरू होइन।
हाम्रो डाक्टर गोविन्द केसीज्यूको आमरण अनसनमा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरूलाई यहाँ सामाजिक दूरी कायम गरेर
अब अबको विकल्प भनेको, अबको खाँचो भनेको हाम्रो हेमराज थापा जस्ता व्यक्तिहरू जो शालीन छन्, जो बौद्धिक छन्, विगत छन्, पढे लेखेका छन् र जनताको दुःख भोगेका र बुझेका छन्, भोलिका दिनमा यस्ता व्यक्तिहरू एउटा देशको लिड गर्न पर्छ भन्ने हामी सबै युवाको माग हो।
बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सामाजिक दूरी कायम गरेर है, कृपया
र अहिले हामी माइतीघरमा आइरहेको छैन, त्यही हो।
सामाजिक दूरी कायम गरेर बसिदिनु हुन हाम्रो हार्दिक अनुरोध गर्छु।
डाक्टर गोविन्द केसीको माग पुरा हुनु पर्यो, बलात्कारीहरूलाई फाँसीको सजाय हुनु पर्यो होइन।
हाम्रो डाक्टर गोविन्द केसीज्यूको जीवन
चेलीहरू प्रत्येक पल, प्रत्येक घन्टा, प्रत्येक रात असुरक्षित छन् होइन।
यहाँनिर किन रोक्या?
त्यो भएर यस्ता खालका
मरण र बाँच्नको जुन
किन हाले?
कुराहरू चाहिँ नि हामी एउटा जनता बनेर जनताको लागि जनताको ठाउँमा बसेर बोल्न हामीले पनि पाउनुपर्छ।
किसिमको अवस्थामा हुनुहुन्छ, उहाँको लागि हामी देशको विभिन्न यो ठाउँबाट पाल्नुभएका अतिथि महानुभावहरूलाई
हामी पनि जनता हौँ होइन। हाम्रो आवाज ठाउँसम्म नपुगोस् तर पुर्याउनु
त्यही त किन रोकेको?
सामाजिक दूरी कायम गरेर बसिदिनु
सक्ने कोसिस हामी गर्न सक्छौँ
राजु,
हुन म हार्दिक
भनेर चाहिँ डाक्टर गोविन्द केसीको समर्थनमा
यहाँनिर किन फेक्या? साइड लाग्नु एउटै हो भन्नु न पुलिसहरूलाई।
अनुरोध गर्छु। र
हामी
हामी सबैजना हाम्रो एउटै उद्देश्य हो, डाक्टर गोविन्द केसीको माग पुरा होस्।
र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई पुनर्नियुक्ति गरियोस् भन्ने हाम्रो माग हो।
ज्ञानेन्द्रहरूले यो अलग हाम्रो अलग भने हो र के भने
यसको लागि हाम्रो सुरक्षाकर्मी साथीहरूले पनि अलिकति साइडमा बसिदिनु भएर हाम्रा विभिन्न ठाउँबाट पाल्नुभएका साथीहरूलाई बस्ने
यो?
स्थानको लागि चाहिँ खाली गरिदिनु म हार्दिक अनुरोध गर्छु। र सम्पूर्ण साथीहरू कृपया यो पेटीलाई भिडभाड नगरिकन यहाँ सामाजिक दूरी कायम गरी बसिदिनु म हार्दिक अनुरोध गर्छु।
ओ विष्णु सर, किन यो किन हो?
र जब तपाईँहरूको लाइनमा लाइन मिलाएर तपाईँहरू सामाजिक डिस्टेन्स दूरी कायम गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हामी त सबैजना सँगै यो किन छेक्या भनेको क्या?
र तपाईँहरूको सानो सहयोगले डाक्टर गोविन्द केसीज्यूको
पुलिसले किन छेक्या भनेको त्यही त।
कृपया प्लिज सबैजना लाइनमा बसिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। भाड भैलो नगरौँ है कसैले पनि। कृपया प्लिज प्लिज है प्लिज सबैजना लाइनमा बसौँ त निष्पक्ष। अहिले हामी एकै स्वरमा बोल्छौँ पनि, सबैजना बसौँ है एउटै लाइनमा, एउटै लाइनमा प्लिज।
खै मैले नि बुझेको छैन।
साथीहरू, हामी यो लाइनलाई मिलाइदिन अनुरोध गर्छौँ। सुरक्षाकर्मी साथीहरू अलिक पछाडि गइदिन अनुरोध गर्दछौँ। सामाजिक दूरी कायम गरिदिन अनुरोध गर्दछौँ।
किन राखेको त हाम्रो अगाडि पुलिस भनेको क्या? मैले त कुरै बुझिनँ।
सम्पूर्ण हाम्रो डाक्टर गोविन्द केसीज्यूको जुन किसिमको मेडिकल माफिया विरुद्धको जुन आमरण अनसनमा सहभागी हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई सामाजिक दूरी कायम गरेर कृपया लाइनबद्ध तरिकाले बसी सहभागी बनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
एउटै हो क्या? एउटै हो सर, एउटै हो नि हाम्रो त, फरक होइन के? त्यही भएर त नबुझेको।
कृपया सामाजिक दूरी कायम गरी बसिदिनु म हार्दिक अनुरोध गर्छु। र जब तपाईँ हाम्रो जुन यो अहिले कोरोनाको समयले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हाम्रो जुन जीवनको पनि सुरक्षा गर्नुपर्ने अमानवीय काम सरकारी लगानीको सभ्य नागरिकको पहिचान गर्नको लागि हामीले सामाजिक दूरी कायम गरी बसिदिनु।
हाम्रो एउटै हो नि कार्यक्रम, कार्यक्रम एउटै हो, बिचमा पुलिस किन राख्या भनेको क्या?
मेडिकल माफिया बन्द गर,
यो लाइन मिलाउँ न पहिला,
बन्द गर, बन्द गर।
पछि कुराहरूमा अहिले लाइनमा बसालिदिनु न सबैलाई। गरिदिनु न तपाईँ। यहाँ अगाडि लाइन टुट्यो क्या, लाइन टुट्यो, लाइन मिलाउनु पऱ्यो क्या यहाँ।
डाक्टर गोविन्द केसीकोमा कुरा गर, मेडिकल माफिया बन्द गर, मेडिकल माफिया बन्द गर,
एमजी यहाँ बसाल्न भन्नु नि, यहाँ मान्छे बस्नु पऱ्यो क्या बिचमा।
बन्द गर, मेडिकल माफिया बन्द गर, डाक्टर गोविन्द केसीको कुरा गर,
यो लाइनबाट दुई लाइन गरौँ न, एक लाइन यताको सेर यहाँ गरौँ न, अलिकति यति यति सर्कल
डाक्टर गोविन्द केसीकोमा कुरा गर।
पुणेजीहरू अलि अगाडि बस्नु न, यता यता बस्नु न, लाइन त्यहीँदेखि जोडौँ क्या उतैदेखि?
यतापट्टि गरिदिनु, त्यहीँदेखि जोडौँ के सबै।
तपाईँ बस्नु त, तपाईँ पनि जोडाउनु बस्नु हो
होइन म जोडाउँदैछु क्या,
हो बस्नु है, बसौँ न, यता बसौँ त सबैजना।
कृपया भलन्टियर साथीहरूले हाम्रा यस डाक्टर गोविन्द केसीज्यूको जुन आमरण अनसनको जुन किसिमको 19औं दिनको आमरण अनसन देशका जनताको गरिबको छोराले पनि डाक्टर पढ्न पाउनुपर्छ, राज्यले लगानी गर्नुपर्छ, स्वास्थ्यमा व्यापारीकरण बन्द गर्नुपर्छ भन्ने जुन किसिमको माग राख्दै आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीज्यूको जुन मागलाई यहाँहरूले देशको विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई यहाँ सामाजिक दूरी कायम गरी लाइनबद्ध तरिकाले बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हो यस्तो यो भयो नि त अहिले। बस्नु यहाँनिर, यता होइन उतै फर्किने
कृपया हाम्रो भलन्टियर साथीहरूले सामाजिक दूरी विशेषको लागि साथीहरूलाई मिलाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।
भयो। भयो ल, ठिक छ ठिक छ, अगाडि देखाउनु, यस्तो अगाडि सबै ठाउँ देखाउनु पर पर।
मुलुकमा गोविन्द केसी जिन्दाबाद। मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार। गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। पब्लिकको आवाजलाई लिएर हामी यहीबाट हाम्रो एउटा बुलन्द आवाज गोविन्द केसीमाझ पुर्याउन चाहन्छौँ। हामी आदरणीय गोविन्द केसीलाई यो भरोसा दिलाउन चाहन्छौँ कि नेपाली जनता तपाईँहरूसँग छन्। तसर्थ we are with Govinda KC. एकचोटि सामूहिक आवाजमा भनिदिनु होला, we are with Govinda KC. Govinda KC जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। यो आन्दोलन नेपाल र नेपालीको लागि हो र समग्र रूपमा अर्को मुद्दा भनेको नेपालको उज्यालो कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि पनि हो। हो कि होइन साथीहरू? नेपालको उज्यालो कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। हामी यहाँ भाषण मात्रै गर्न आएका होइनौँ, सरकारलाई हाम्रो सशक्त आवाजहरू पुर्याउन आएको हौँ। मैले यहाँ देखिरहेको छु विगत लामो समयदेखि सरकारको व्यतिथि, कुसंस्कार, कुसंस्कृति, भ्रष्टाचार विरुद्धको धेरै सशक्त अभियन्ताहरू हुनुहुन्छ। तसर्थ उहाँहरू तमामको सामूहिक आवाजलाई आम नेपालीहरूले साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर।
अब यस पछाडि हाम्रो हिंसा मैनालीज्यूले चाहिँ
गुरु फोन आयो, Phone phone.
बोल्दै हुनुहुन्छ।
नमस्कार, गोविन्द केसीको समर्थनमा उपस्थित भएका छौँ।
बाबु है मनोज, मनोज
गोविन्द केसी हामी सबै नागरिकको ढुकढुकी हो।
सबै सर्कल गरेर आइज,
उहाँले उठाएको आवाज हामी नागरिकहरूको लागि छ, हाम्रो भविष्यको लागि छ र हाम्रो देशको हितको लागि छ भनी उहाँको माग हामीले पुरा गर्नुपर्छ कि पर्दैन?
सबै लिएर गएर हजुर सबै एक राउन्ड घुमेर आइज।
हामी जनताहरू त सधैँ चाहन्छौँ कि उहाँको माग पुरा होस्, तर यो नालायक सरकारले उहाँको माग पुरा गर्ने कुनै बाटो अपनाएको छैन। यो बाटो अपनाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ र यो उपस्थितिमा अहिले हाम्रो चारजना अभियन्ताहरू यहाँ बुलन्द आवाज लिएर आउनु भएको छ। यो 19 कोभिड लागू भए, लकडाउन लागू भएदेखिको आजसम्म सडकमा रहेका भोका नाङ्गाहरूलाई खाना खुवाउँदै हिँडिरहेका नागरिक अभियन्ता बब्लु गुप्ताजी हुनुहुन्छ। हाम्रो नेपाल हामी नेपालीका कानुनी सल्लाहकार सञ्जय अधिकारी हुनुहुन्छ। यसै गरी हाम्रो नेपाल हामी नेपालीका सहसचिव सुन्ता पाक्रिन हुनुहुन्छ। हाम्रो नेपाल हामी नेपालीको संयोजक ज्ञानेन्द्र साईजी हुनुहुन्छ। अनि यसै गरी मजदुर चालकबाट स्वरोजगार व्यवसाय सञ्चालकबाट सानो भाइ हुनुहुन्छ। र यसै गरी विष्णुजङ बस्नेत सर हुनुहुन्छ। सिर्फ हामी
हाम्रो आफ्नो पहिचान, हाम्रो पार्टीको पहिचानको लागि यहाँ आएका होइनौँ। हामी डाक्टर गोविन्द केसीले उठाएको माग पुरा होस् भन्नको लागि यहाँ आएका छौँ र जबसम्म उहाँको माग पुरा हुँदैन तबसम्म हामी सडक आन्दोलन जारी राख्नेछौँ। उहाँले हाम्रो लागि ज्यान दिनुभएको छ भने हामी उहाँको लागि पनि ज्यान दिन तयार छौँ। र यसै गरी अब आउनुहुन्छ हाम्रो लकडाउनदेखि सुरुदेखि सडकका भोक्का तिर्खा नागरिकहरूलाई खाना खुवाउँदै आउनुभएका सामाजिक अभियन्ता बब्लु गुप्ताज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। जय राष्ट्रवाद।
आज यहाँ सबैजना प्रायः जस्तो निष्पक्ष अभियन्ताहरू छौँ अहिले यहाँनिर चाहिँ हामी होइन। यहाँ हाम्रो एउटै मात्र भोइस छ। एउटा कुरा चाहिँ मैले मार्क्समा लेखिरहेको छु, अर्को कुरा चाहिँ यहाँ हाम्रो पम्पलेटमा लेखिराखेको छ। हामी सबैजना यो चाहिँ अब निरन्तर हुन्छ हाम्रो। जसरी चाहिँ हामीले रवि दाईको लागि पनि आन्दोलन गरिएको थियो, त्यो आन्दोलन पनि कुनै व्यक्तिको लागि थिएन, त्यो चाहिँ सत्य र न्यायको लागि आन्दोलन थियो। र आज यो आन्दोलन पनि राम्रो व्यक्तिको लागि र राम्रो ठाउँमा हुनुपर्छ, त्यसको लागि यो आन्दोलन आजबाट सुरु गर्छौँ। अगाडि पनि गरेको थिएँ र गर्दै रहन्छु। यो कुरामा सत्यको लागि चाहिँ हामी बोल्नुपर्छ। त्यही भएर आज हामी सबै यत्रो युवाहरू भेला हुनु भनेको त्यो विचारलाई, त्यो व्यक्तिलाई र त्यो ठाउँमा राम्रो व्यक्ति हुनुपर्छ भनेर तपाईँहरू आउनुभएको। कुनै यो बब्लु गुप्ताको फेस अथवा अरूको फेस भनेर होइन। हामीले हाम्रो देशलाई राम्रो व्यक्ति चाहिन्छ जसले चाहिँ हाम्रो देशलाई साँच्चीकैको बनाउन सकिन्छ। आज सबैको अगाडि थाहा छ, एउटा मात्र राजनीतिक जोड्नलाई चाहे खतेौडाज्यूलाई फेरि पनि राजदूत बनाउनलाई हुने, अनि हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ फेरि पनि पदमा नियुक्ति गर्न नहुने के चाहिँ छ हो खतेौडाज्यूमा, अनि के चाहिँ छैन हो कुलमानज्यूमा? किन भन्दा कुलमानज्यूले राम्रो गर्यो, कमिसन अब पाउँदैन चुनावको लागि, त्यसको लागि हटाओ। त्यही भएर चाहिँ यो अब हामी मिति टाइम सबै कुरा तोक्दै जान्छौँ। यो आन्दोलनलाई अब अगाडि हामी सार्दै जान्छौँ। या भाषणभन्दा पनि जसरी मैले आज सिङ्गल मान्छे हामी 100 ग्रुपका 7.5 महिनादेखि सरकारले काम नगरे पनि यहीँनिर खुवाएको छौँ खाना, 7.5 महिना भइसक्यो सरकारले नगरेको काम। अस्ति चाहिँ अलिकता मलाई अचानक पनि लागेको थियो, यहीँ बीबी पौडेलजी हुनुहुन्छ इन्सपेक्टर साहेब, उहाँलाई पनि भन्न चाहन्छु, हामीलाई चाहिँ नियम अनुशासन कानुनमा बस भनेर भन्छ, तर मलाई चाहिँ कुट्दाखेरि त्यो नियम अनुशासन कानुन खोइ त होइन। मैले के कसैलाई कुटेको थिएँ? मैले के सुन चोरेको हो? मैले त बरु 7.5 महिनादेखि यही बसेका पुलिसहरूलाई चाहिँ पानी र बिस्कुट पनि खुवाएको छु, जगातीदेखि लिएर यहाँसम्म। हाम्रो टोलीहरू विमल दाहरू छ, पानी बाँड्दै हिँडेको मान्छे हो, कहिले कसैलाई कुटेको छु? आज कुटेको चाहिँ यो हात गएको छ मेरो, होइन? सत्यको लागि बोल्दाखेरि त्यसरी कुट्ने हो? पहिला डिसिप्लिन अरूलाई सिकाउन आफू सिक्नुपर्छ। बीबी पौडेलज्यू इन्सपेक्टरज्यूलाई पनि भन्न चाहन्छु, अरूलाई डिसिप्लिन सिकाउनु त आफू पनि सिक्नुहोस्। आज म यहाँ चुप लाएर बसेको छु, त्यो दिन कति पीडा भएको छ मलाई मात्र थाहा छ, मैले केही गरेको थिएन, बुटले हिर्कायो यार। यहाँ हामी सत्यको लागि बोल्दाखेरि पीडा खानुपर्ने अथवा कुलमान सिंह जस्तो व्यक्तिलाई चाहिँ त्यो पोस्टबाट हट्नुपर्ने, प्रधानमन्त्री चाहिँ चारचोटि हुनलाई पाउने अनि कुलमान चाहिँ दुईचोटि हुन नपाउने। आज समग्र नेपालीलाई पनि भन्न चाहन्छु मैले कि तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, एक दिन तपाईँ त्यही चोर भ्रष्टाचारी नेता भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ भोट दिनलाई जानुहुन्छ। त्यसै गरी एक दिन मानेर त्यो राम्रो व्यक्तिको लागि, गोविन्द केसी कुलमान जस्ताको व्यक्तिको लागि एक दिन सारा नेपालबाट उठ्नुपर्छ। त्यो मिति त्यो टाइम यी नेपाली जनताले नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। हामी चुनावमा मात्र होइन कि साँच्चीकैको फिल्डमा आएर गर्नुपर्छ। आज म पढ्दैछु, 4.5 वर्षदेखि भइसक्यो, चाहे निर्मलाको लागि होस् चाहे जसको लागि पनि होस्, यो फिल्डमा आएर खटिराखेको छु। कसैको एक पैसा लिएर खटेको छुइनँ, यहाँ भोलिन्टियर गरेर खटिरहेको छु, भोलिन्टियरको साथ खटिराखेको छु। र यो नै भन्नलाई चाहन्छु, हाम्रो यो आन्दोलन अब जारी रहन्छ, निरन्तर गर्ने हामी। अब कोरोनाको यत्तिकै छ, कोभिड पनि आन्दोलन भयो, तर यसरी नै हामी संयम रूपमा राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु। सबैजना संयम भएर कुनै पार्टी भन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगौँ। जसरी हुन्छ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ। ब्यानरहरू ठाउँ ठाउँमा हामी झन्डाएर हुन्छ कि जसरी मैले यस्तो आइडिया लिएर आएर गर्दैछु है।
बिचमा फेरि खाली।
अब भाषण धेरै स्पष्ट कुरा मात्र बोलेको हो यहाँनिर, यति भन्दै बिदाई पनि हुन चाहन्छु।
कहाँ आएनन्?
हस्, धन्यवाद।
धन्यवाद। हाम्रो बब्लु गुप्ताज्यूलाई जसरी उहाँले
भीम दाइले हो भनेको।
ठिक हो,
मुनाजीलाई फोन हान्नु त, मुनालाई।
हाम्रो
यो लकडाउनले गर्दाखेरि गइरहेको हुन्छु, आउजाउ भइरहेको।
अब हाम्रो बब्लु सरको तपाईँले दुःख पीडा सुनिहाल्नुभयो, कति अन्याय र अत्याचार गरेको रहेछ। उहाँले आफूले नखाएर भोका तिर्खा प्यासी नागरिकहरूलाई खुवाउँदै हिँड्नु भएको थियो। कुनै बेलामा कतिखेर बब्लु गुप्ता आउला भनेर कुरेर बस्थे त्यस्ता व्यक्तिले बुझाइ खाइरहेको देश यो।
अघि नै माइक हाम्रो हट्टा भए त मै बोल्दा।
रात बार्दाखेरि थुनुनु पर्ने देश यो। भनेपछि भ्रष्टाचारीहरूलाई मुक्त दिने, खुल्लम खुल्ला घुमाउने झन्डावाला गाडी दिने देश यो। अब यसै गरी आफ्नो बुलन्द आवाज राख्न आउँदै हुनुहुन्छ दिवेश पन्त सर।
हेरौँ न, ठिक छ।
हेमराज पनि छ।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु। यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी डाक्टर गोविन्द केसीको सत्याग्रह आन्दोलनको 20औं दिनमा पुगेका छौँ। डाक्टर गोविन्द केसीले 19औं पटक आफ्नो आमरण अनसन बस्दाखेरिको आजको यो 20औं दिन डाक्टर गोविन्द केसीको मागहरू अहिलेसम्म यो सरकारले पुरा गर्न सकेको छैन। डाक्टर गोविन्द केसी भनेको यस्तो मान्छे हो, यहाँहरूलाई मैले स्पष्ट पार्नु पर्दैन, सबैलाई अवगत नै कुरा छ डाक्टर गोविन्द केसी कसको लागि लडिराख्नु भएको छ। म एउटा पिछडिएको क्षेत्र सुदूरपश्चिमको बासिन्दा भएको हुनाले पनि मलाई त्यो पीडा छ कि जुन जुम्ला, मुगु, सुदूरपश्चिमका विभिन्न पहाडी जिल्लाहरूका चाहिँ उत्कृष्ट विद्यार्थीहरूले भोग्नु परेको पीडा छ। राम्रो मेडिकल कलेजहरू छैन, मेडिकल कलेजहरू पढ्नलाई काठमाडौँतिर छिर्ने, विभिन्न सहरी इलाकाहरू छिर्ने हो भने त्यहाँ आफ्नो पुर्ख्यौली सबै सम्पत्ति बेचेर 1 करोड भएर पनि मेडिकल पढ्न नपाइरहेका विद्यार्थीहरू पनि छन्। ती विद्यार्थीहरूले निःशुल्क रूपमा मेडिकल शिक्षा हासिल गर्नुपर्छ भनेर लडिरहनुभएका डाक्टर गोविन्द केसीलाई चाहिँ यहाँ घाँटीमा समातेर यो प्रहरीले दमन गर्न खोज्ने।
ब्रदर।
अब केही भइहाल्छ होइन। बेला बेलामा त्यो मुटुको चाल चाहिँ थाहा पाएको छु मैले, घटेको जस्तो भएको छ। प्रेसर पनि घटेको छ, अत्यावश्यक तत्त्वहरू घटेको छ शरीरमा।
अनि कोही कसैले कुरा गर्न आएको त्यो डक्टरहरू, मतलब गभर्मेन्टको साइडबाट कोही पनि आएको छैन?
छैन छैन, नो, छैन छैन छैन,
कसैले केही भनेको छैन? कुनै सन्देश पठाएको, कुरा गरेको केही?
त्यस्तो छैन, आधिकारिक रूपमा आएको छैन, अनौपचारिक रूपमा पनि त्यस्तो थाहा छैन अहिलेसम्म।
उपचारको लागि डाक्टरहरू माग्नु भएको?